नेपाल रेडक्रस सोसाइटी चाहिँ अब सरकारको सहयोगीको रूपमा हामीले चाहिँ खास गरिकन चारवटा रणनीतिक क्षेत्रमा हामी काम गर्छौँ। विपद तथा सङ्कटको क्षेत्र, सङ्गठनको क्षेत्र, सामुदायिक स्वास्थ्यको क्षेत्र र मानवीय मूल्य प्रवर्धन गर्ने क्षेत्रमा हामी चाहिँ रेडक्रसले चाहिँ सरकारको उद्देश्य पुरा गर्न हामी चाहिँ क्रियाशील छौँ। र नेपाल रेडक्रस सोसाइटी मानवीय क्षेत्रमा काम गर्ने भएको हुनाले यसले धेरै मानवीय क्षेत्रका गतिविधिहरू हामी चाहिँ परिचालित छौँ। र नेपाल रेडक्रस सोसाइटी केन्द्र, सातै प्रदेश, 77 जिल्ला र 1600 भन्दा बढी उपशाखा, 6000 भन्दा बढी सर्कलमा आबद्ध लाखौँ लाख तपाईँको स्वयंसेवकहरू मार्फत हामी मानवीय क्षेत्रमा समुदायसँगै रहेर काम गरिरहेका छौँ। र नेपाल रेडक्रस सोसाइटीले चाहिँ विपदको क्षेत्रमा, विशेषतः विपदको क्षेत्रमा हामीले नियमित रूपमा काम गरेकै छौँ। विभिन्न खालका चाहिँ विपदहरू, चाहे त्यो भूकम्प होस्, चाहे त्यो आगलागी होस्, चाहे त्यो बाढी पहिरो होस्, चाहे अरू तपाईँको चाहिँ विभिन्न चाहिँ किसिमका चाहिँ विपदहरूमा, महामारीमा हामी काम गरिरहेका छौँ। र अहिले पछिल्लो समय नेपालको चाहिँ यो सन्दर्भमा चाहिँ हाम्रो चाहिँ मनसुन पूर्व तयारी, खास गरेर अघि भन्नुभयो मनसुन भित्रिसकेको छ। अब यो वर्षको मनसुनको सन्दर्भमा हाम्रो चाहिँ अहिले चाहिँ प्रक्षेपित चाहिँ अनुमानहरू होइन, अनुमानको सन्दर्भमा पनि यसपल्टको चाहिँ मनसुनमा चाहिँ औसतभन्दा बढी तपाईँको चाहिँ वर्षा हुने र त्यसले धनधनको क्षति गर्ने एउटा अनुमान, पूर्वानुमान हामीले गरिरहेको छ होइन, गरिरहेको छ। अब त्यसको चाहिँ पूर्व तयारीको सन्दर्भमा नेपाल रेडक्रस सोसाइटीको तर्फबाट चाहिँ मनसुन पूर्व तयारी योजना निर्माण गरेको छ। र मनसुन पूर्व तयारीकै सन्दर्भमा नेपाल रेडक्रस सोसाइटीले खास गरिकन यो चाहिँ आपतकालीन कार्य सञ्चालन केन्द्रबाट 77वटा जिल्लामा रहेका तालिमप्राप्त स्वयंसेवकहरूको विवरणहरू परिचालनको लागि अद्यावधिक गर्ने काम सम्पन्न भइसकेको छ।